ओखरभोटे कहाँ हो उयो होइन सौतार
हामी सौटार मरौमा गएको। कस्तो दामी दामी फुलहरू रहेछ।
ऊ दर्शन गर।
हेलो एभ्रिवान, जय मसी, नमस्ते। आज चाहिँ म भ्लग गर्नु गइरहेको छु। कस्तो लाग्छ हेर्दै जानु होला। हामी चाहिँ अहिले विमल दाजुको घरमा आइपुग्यौँ।
म होइन कतै न कतै बाबालाई हेरी हेरी जाने म बाबा
यहाँदेखि चाहिँ यस्तो देख्दो रहेछ। हामी चाहिँ टेकबहादुर दाजुको घरमुनिदेखि तेर्सो जाँदैछौँ। देखि तर दामी है ठाउँ चाहिँ। आम्मामा, यो डल्लै पर फेरि पुग्नु पर्ने रहेछ। स्कुल कहाँ छ? ए हो, त्यही ओखरभोटे स्कुल देख्न सक्नुहुन्छ। कस्तो दामी देखेको। मलाई चाहिँ साथीले तल छोडिसक्यो, म कुदेको। नालाहरू कस्तो मजाको चराको आवाजहरू कुहु कुहु गर्दै मजा आउँदैछ हौ। तर एकदम गरम त्यस्तो भएर हिँडिरहेको छु। अन्त अब फर्स्ट टाइम भ्लग बनाएको कस्तो हुन्छ हेर्दै जानुहोस्। अन्त कस्तो दामी देखिरहेछ। स्कुल पनि आइपुग्यो।
उता मान्छे
मान्छे बोल्नु हुँदैछ। यस्तो रहेछ फुलहरू मजाको।
ठुलो ठुलो नि यता
ए दामी रहेछ। भिडियो गर्ने एलाउड छ कि छैन अरे के
के हुन्छ
देखाएँ मैले आज मैले बनाएको नि त। कस्तो दामी दामी फुलहरू रहेछ।
ऊ दर्शन गर।
ल यहाँदेखि उता जानु चाहिँ हल्का।
यो हेर न कति मजाको
यहाँ त खेल्ने जग्गा पनि रहेछ त मजाको।
अनि हुन्छ नि यो सरकारले सबै
ए केटाकेटी खेल्ने जग्गा पनि रहेछ यहाँ। म त फर्स्ट टाइम आएको सिक्किम आएको 5 वर्षमा फाइनली ओखरभोटे स्कुल पनि देखेँ। अन्त यता भन्दैछ त्यो भाइ, यता हो।
को गोला यता रहेनछ बाटो।
कस्तो बाटो लड्यो भने त अन्त तल सिन्ताम पुग्ने रहेछ त हौ यहाँ त। होसियारले हिँड्दैछौँ हामी। आम्मा, भरे आउँदा पनि कसरी आउनु पर्ने हो। यस्तो रहेछ बाटो। ऊ पारितिर छ रोडहरू। र क्यामेरामा त्यस्तो आएन, साँच्चीकै हेर्दा चाहिँ कस्तो दामी देखिरहेको छ तर। आम्मामा,
भाइ को रहेछ गीत बजाउँदै जाने भन्दैछु।
डोके भन्ने जग्गा।
ए
ऊ त्यहाँ स्कुल छ नि,
ऊ त्यो
ऊ त्यहाँ ग्राउन्डमा छ नि, बनिन्छ
ए आम्मामा, बाटो चाहिँ पारीहरू चाहिँ नजिक नजिक देखिने नि। अब उता खोटाङ पनि यस्तै छ नि।
खोटाङमा।
हजुर, ओ पारी देख्न सक्नुहुन्छ कस्तो दामी देखेको क्यामेरामा भन्दा।
खोटाङ हो।
दामी छ। अहिले कुहिरो लाग्यो त्यस्तो राम्रो आएन कि, आँखाले हेर्दा चाहिँ दामी छ। अब म मरौ घर चाहिँ ऊ माथि देख्दै गरेको अरे। उफ, हामी चाहिँ टक्कै अरे कति बज्यो, कस्तो दामी देखेर नानीहरू फुल्दै रहेछ। वाउ, क्या दामी देखेको। अरे जति यता आयो त्यति राम्रो देखिरहेछ। देख्यो भन्ने जग्गा
तिमी आज घर छ यस्तो डाँडा नगयो भने पुग्दैन नि।
किन यहाँबाट लड्यो भने पुगिहाल्छ नि।
अरू पाखको मान्छे
त्यही दामी रहेछ, म देखाउनु सकिनँ, जति देखाउँछु त्यति नै।
परेपछि हामी गलत बाटोमा आयो क्या।
हामी चाहिँ उताबाट जानुपर्छ कि यताबाट
तलबाट आउनुपर्छ, ऊ जाने।
जता पनि जानु छ नि बाटोमा।
ए यहाँबाट छ अहिले उकालो बाटो, यहाँबाट उकालो उकालो
ए यो होइन मरौ घर
यताबाट जाउँ न। ऊ त्यो माथि डाँडा पुग्छ नि, कुशल घर पुगिहाल्छ होइन। त्यहाँबाट तेर्सो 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 पर मनको घर पुगिहाल्छ। यताबाट जाउँ होला अहिले।
हुन्छ।
यो बहिनी चाहिँ यो फन्डुमै बस्नु, यो बहिनी।
यता यसो गरिरहेको
यो चाहिँ बाख्रा थोरै रहेछ है।
हाम्रोबाट ल्याएको नि छ एउटा बत्ती पनि। ए यहाँबाट रहेछ त नि कफी।
छ कपुर
को हो त्यो हालेको
कस्तो दामी देखेको।
सागसब्जीहरू।
अब चाहिँ हामी फर्केको, यहाँ थुप्रैजना हुनुहुन्छ।
सिस्नो हेर्नु रहेछ त कहाँ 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 त नि।
अँ
अब कहिले टिप्नु खोज्नु र? जति छ नि। अनि के गर्नु भयो, जुकाले अहिले पोको पार्छ।
त्यही त।
भाङ्गेर
ए हामी चाहिँ
खाना टिप्न पनि साह्रो, खाना त मिठो, जानै गाह्रो भने जस्तो।
फर्केको, उताबाट आउनु हुँदैछ। के हो सिस्नु?
कस्तो
कसलाई खानु खानु?
हौ भने मलाई समातेर मार्ने रहेछ भने।
अँ लु गफ गर्दै हँसाउँदै जाउँ।
लटेर मार्छ। होइन लु हेर्नु त कन्फ्युज भएर बसेको कहाँबाट लडाइदिने रहेछ हौ।
होसियार हुनु है।
खोइ अर्को
आएन त अर्को नि।
गयो होला नि कोही मान्छेसँग।
यो फुल दामी छ अरे। मजाको। म त यही बोकिरहेको छु। हामी त उकालोमा हिँड्दैछौँ।
दिदी पर्छै पर्छै भन्दै थियो।
अब पानी पो छुटाउँदैछ त।
तिनीहरू उयो हालेर सघाउने हालेर पर्छ
टुरु गाउँ बस्ती यस्तै रहेछ।
कति मान्छे नि हामी त्यहाँ बस्नु त बस्नु सक्दैन।
अनि उकालो आउँदा कहाँबाट आयो तिमीहरू?
उतैबाट
यतैबाट आएको हामी उकालो।
होइन होइन, उकालो तल घरबाट उकालो।
विमलकोबाट
ए विमलको पछिबाट आएको?
यताबाट छिटो हो।
ए होइन, एकछिन डाँडै आयो नि त फेरि।
त्यताबाट
होइन, उकालो आउँदा चाहिँ विमलको घरपट्टिबाट आएको हामी।
यो बाटो गयो भने कहाँ पुग्छ?
यो बाटो गयो भने
सिन्ताम होला है म चाहिँ।
उहिले हिँड्ने बाटो होला नि त है।
अँ
सिङतामदङहरू सिङताम जान्छ,
नजिकै देख्दो रहेछ सिन्ताम। अनि
सब्जी बेच्नु जान्छ भने सिङताम।
यस्तो बाटो छ।
बाटो माथिबाट बाटो मुनिबाट दिएको नि त सिधा।
मलाई त थाहा छैन त, चिनेकै छुइनँ कि हिँड्दै दिएको। बाकल चढाएको रहेछ नि यसरी, त्यही हो कि जस्तो त लाग्छ।
होइन, त्यो बाकल निकाल्यो। त्यताबाट चाहिँ निकालेको होला,
कुकुर पनि हत्तु भयो।
निकालेको नि
हिँड
बाटो अलिक आएको भए त त्यहाँ गएको भ्यात्तरी फ्याँकेको भएन चियादरमा।
जङ्गलमा आइपुग्यौँ हामी। यस्तो यस्तो हालत भयो, पसिना सरी भएको छौँ। उकालोमा स्या स्या अझै निस्किँदैछौँ। टाढो रहेछ, फर्स्ट टाइम गएको, अब आउँदिनँ पनि होला। आमा यति बेसी उकालो होइन यहाँ। ओ माथि उज्यालो भएको पुग्नु पर्ने। बल्ल बल्ल स्कुल आइपुगेर अलिक सास आएको जस्तो भएको छ। फाइनली स्कुल आइपुग्यो।
राख्नु त आएर उतापट्टि
के खेलेको भाइ? फुटबल खेलेको? हामी मरौबाट आएको। खेला त लु, म भिडियो गरिदिन्छु।
दुईवटा एउटै जस्तो,
ट्विन्स जस्तै अन्त।
स्कुलका नानीहरू पत्र हो।
एउटा यो कसको छोरा, यो कसको छोरा, यो चाहिँ यो
आम्मा को
सिमनको होला,
होइन, सिमनको ऊ सिमनको ऊ त्यो बढी
सामेलको उयो नानी छ नि, हँ काले भाइ छैन, ऊ चाहिँ अर्को सकाउनु बस्ने नानी चाहिँ ल्याएको छ नि अहिले नयाँ।
उयो मिलान बहिनी ला भन्छ बेलामा।
आइ हामी उकालो जाँदैछौँ। ओ तल घरमा पानी खायौँ, अनि अब चाहिँ हामी उकालो लागेको। अनि यो प्लान्ट चाहिँ मैले घरमा लगेर देखाउँछु भनेको थिएँ, माथि दिदीले दिनुभएको थियो। कस्तो राम्रो छ, पुरा मनपर्छ। अनि यो चाहिँ रोप्नु पर्ने हुन्छ। अनि यो चाहिँ यो सेकेन्ड ब्लक हो, अस्ति नै बनाएको थिएँ एउटा मैले। अनि यो के छ, लाइक कमेन्ट सब्सक्राइब गरेर साथ दिनु होला। त्यति नै।